दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र लाली बजार र मालती मङ्गलेले 15 दिन पार गरिसकेको छ भने फिल्म एकमुठी बादल र लाइफ ड्यामेजले 8 दिन पार गरिसकेको छ र आजबाट प्रदर्शनमा आएका दुई नेपाली चलचित्रहरू काजी र मितज्यूले पनि पहिलो दिन पार गरिसकेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको सोच काउन्ट, अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली सबै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र लाली बजारको। एम थापाको कथा एवं निर्देशन रहेको यो फिल्ममा प्रदीप भट्टराई र एम थापाको पटकथा एवं संवाद छ। सुस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समाइरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले बक्स अफिसमा दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेकै कारण शानदार कमाई गरेको छ भने सोच पनि दमदार होल्ड गरेको छ। पहिलो दिन वैशाख 25 गते नेपालभरि 121 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 15औं दिनमा पनि 92 भन्दा बढी सो होल्ड गरेको छ। यो चलचित्रले हिजो आफ्नो प्रदर्शनको 14 दिन यानि कि 2 हप्तामा निर्माताको आँकडा अनुसार 5 करोड 25 लाख भन्दा माथिको व्यापार गरिसकेको छ। फिल्मले आज 15औं दिनमा पनि नयाँ फिल्मलाई कडा टक्कर दिँदै शानदार कमाई गर्यो। आज मर्निङको समय लगभग त 10 देखि 15% को ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसो 20 देखि 25% को ओभरअल अकुपेन्सी लियो। यति बेला इभिनिङ र नाइट सोमा फिल्मले लगभग त 30 देखि 35% सम्मको अकुपेन्सी पनि होल्ड गरिरहेको छ। फिल्मले आज कतिपय हलमा 50 देखि 80% को पनि अकुपेन्सी कायम गरेको थियो। त्यसै कारणले फिल्मले आज 15औं दिनमा पनि स्ट्रङ होल्ड बनाएर राख्दै नर्मल्ली पनि 8 देखि 10 लाख हाराहारीकै व्यापार गरेको जानकारी प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र एक मुठी बादलको। सहारा शर्माको लेखन एवं निर्देशनमा तयार भएको यो फिल्मको शीर्ष भूमिकामा हामीले आँचल शर्मा, निशा शर्मा, उषा रजक, सहयोग अधिकारी शेखर चापागाई लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। पहिलो दिन जेठको 1 गते नेपालभर 56वटा सो पाएर प्रदर्शनमा आएको फिल्मले आज 8औं दिन जम्मा एउटा सो प्राप्त गर्यो। हुन त दर्शक र समीक्षकबाट मिक्स टु नेगेटिभ रिभ्यू प्राप्त गरेकै कारण फिल्मले एक हप्तामा जम्मा 5 लाखको व्यापार गर्यो। आज 8औं दिन जम्मा एउटा सो प्राप्त गर्यो, जहाँबाट फिल्मको कमाई 5000 आएको छ। अब कुरा गरौँ चलचित्र काजीको। लक्ष्मण रिजालको निर्देशनमा प्रदीप भारद्वाजको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले नेपाली चलचित्र क्षेत्रका दुई भर्सटाइल अभिनेता र अभिनेत्री विपिन कार्की, केकी अधिकारीका साथमा गरिमा शर्मा, हेमन्त बुढाथोकी, प्रकाश घिमिरे, विशाल पहाडी, हिउँवाला गौतम लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। आज ज्येष्ठ 8 गते नेपालभरि 104 भन्दा बढी सोका साथ यो फिल्म प्रदर्शनमा आएको छ। यो फिल्मलाई अहिलेसम्म जति पनि दर्शक श्रोताले हेरेका छन् सबैले राम्रै तारिफ दिइरहेका छन्। तर यो चलचित्रले बक्स अफिसमा आज जतिको ओपनिङ गर्छ भनेर अपेक्षा गरिएको थियो त्यतिको ओपनिङ भने गर्न सकेन भन्दा फरक नपर्ला। यो फिल्मले आज मर्निङको सोमा 10 देखि 15% को ओभरअल अकुपेन्सी लिँदा केही हलमा आज बिहान मर्निङको सोमा हाफ टिकट भएका कारणले हाउसफुल पनि गरेको थियो। तर चलचित्रले दिउँसो ओभरअल अकुपेन्सी जम्मा 15 देखि 20% को लियो। चलचित्रले यति बेला इभिनिङ र नाइट सोमा पनि लगभग त 25 देखि 30% हाराहारीको मात्रै ओभरअल अकुपेन्सी लिएको छ। तर केही हलमा भने फिल्मले बक्स अफिसमा 40% भन्दा माथिको पनि अकुपेन्सी लिएको छ। यद्यपि फिल्मले बक्स अफिसमा आज पहिलो दिन 8 देखि 10 लाख हाराहारीको ओपनिङ गरेको प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र लाइफ ड्यामेजको। निमेश श्रेष्ठको निर्देशनमा निमेश श्रेष्ठ, ईशा थापा र अभिषेक खरेलको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले सुरक्षा पन्त, निमेश श्रेष्ठ, ईशा थापा, अमोघ अर्याल, सम्झना महर्जन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन जेठको 1 गते नेपालभरि 47 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 8औं दिनमा 9वटा सो प्राप्त गर्यो। यो चलचित्रले दर्शक र समीक्षकबाट मिक्स टु पोजिटिभ रिभ्यू प्राप्त गरेको थियो। एक हप्तामा फिल्मले 25 लाखको व्यापार गर्यो। यो चलचित्रले बक्स अफिसमा आज 8औं दिनमा मर्निङको सोमा लगभग त 5% को ओभरअल अकुपेन्सी लियो भने दिउँसो 10 देखि 15% को अकुपेन्सीमा फिल्म चल्यो। यति बेला इभिनिङ सोमा पनि 15% माथिको अकुपेन्सी फिल्मले लिइरहेको छ। त्यसै कारणले फिल्मले आज बक्स अफिसमा 70,000 भन्दा माथिको व्यापार गरेको प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र मालती मङ्गलेको। प्रखु पाण्डेको कथा एवं निर्देशन रहेको फिल्ममा संयोग गुरागाईको पटकथा एवं संवाद छ। अनिरुद्ध दवाडी र एमडी हुसेन फिल्मका सहलेखकहरू हुन्। विजय बराल, वर्षा राउत, मेक्सम गौडेल, प्रकाश घिमिरे, सुवर्ण थापा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म पहिलो दिन नेपालभरि वैशाखको 25 गते 98 सोका साथ प्रदर्शनमा आएको थियो भने आज फिल्मले आफ्नो प्रदर्शनको 15औं दिनमा लगभग त एउटा मात्रै सो प्राप्त गर्यो। यो चलचित्रले पनि दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको, तर बक्स अफिसमा भने यो फिल्मले पनि खासै राम्रो कमाल गर्न सकेन। फिल्मले 2 हप्तामा 50,10,000 माथिको व्यापार गरेको प्रक्षेपण छ। फिल्मले आज आफ्नो प्रदर्शनको 15औं दिनमा लगभग त एउटा सोबाट 5,000 माथिको मात्रै व्यापार गरेको छ। अब कुरा गरौँ चलचित्र मितज्यूको। अनिल बुढा मगरको निर्देशनमा महेश राईको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले भर्सटाइल एक्टरहरू दयाहाङ राई र सौगात मल्लका साथमा तेरिया फौजा मगर, पुष्कर गुरुङ, सुवर्ण थापा, खड्क बहादुर पुन, खबबु लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। आज ज्येष्ठ 8 गते नेपालभरि यो फिल्म लगभग त 150 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको छ। यो चलचित्रले पनि बक्स अफिसमा दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको छ। यो फिल्मले पनि बक्स अफिसमा आज अपेक्षित व्यापार भने गर्न सकेन। यद्यपि फिल्मले बक्स अफिसमा राम्रो वर्ड अफ माउथका कारण भोलि पर्सि पिकअप लिन सक्छ। फिल्मले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको पहिलो दिन मर्निङको सोमा 10 देखि 15% को ओभरअल अकुपेन्सी लियो भने केही हलमा बिहान हाफ टिकट भएकै कारणले फिल्मले ती हलहरू हाउसफुल पनि गर्यो। चलचित्रले लगभग त दिउँसो 15 देखि 20% हाराहारीको ओभरअल अकुपेन्सी कायम गर्यो भने केही हलमा 30-40% को पनि अकुपेन्सी थियो। यति बेला इभिनिङ सोमा पनि फिल्मले लगभग त 30% भन्दा माथिको अकुपेन्सी होल्ड गरिरहेको छ भने केही हलमा 50% माथिको पनि अकुपेन्सी छ। त्यसै कारणले फिल्मले आज पहिलो दिन बक्स अफिसमा लगभग त 10 देखि 15 लाख हाराहारीको ओपनिङ गरेको प्रक्षेपण गरिएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले यी सबै नेपाली फिल्म हेर्नुभयो कि नै? यदि हजुरहरूले सबै नेपाली फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यी फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ सन्ध्या, शुभरात्रि।